नमस्कार, म डाक्टर मनिषा आचार्य, कन्सल्टेन्ट गाइनोकोलोजिस्ट, इन्दिरा आईभीएफ, नेपाल। आज हामी इन्ट्रायूटेराइन इन्सेमिनेसन यानि कि आइयुआई को बारेमा कुरा गर्न गइरहेका छौँ। कस्तो दम्पतिलाई चाहिँ यो आइयुआईले फाइदा पुर्याउँछ त? यो आइयुआई भन्ने प्रक्रियामा पुरुषको शुक्राणु शरीरबाट बाहिर लिएर ल्याबोरेटोरीमा राम्रोसँग सफा गरिन्छ र महिलाको पाठेघरभित्र त्यो शुक्राणुलाई हालिन्छ। यो प्रक्रिया फिमेलको एन्टि-स्पर्म एन्टिबडी भएको महिलालाई फाइदा गर्दछ, यानि कि पाठेघरको तल्लो तह जसलाई सर्भिक्स भनिन्छ, कहिलेकाहीँ त्यहाँ चाहिँ स्पर्मको अगेन्स्टमा एन्टिबडी फर्म हुने गरेको छ र त्यो एन्टिबडीले गर्दाखेरि स्पर्मलाई चाहिँ पाठेघरको माथिसम्म यानि कि नल्लीसम्म आउनलाई रोकिरहेको हुन सक्छ। यो प्रक्रियामा हामीले पाठेघरको मुख यानि कि सर्भिक्सलाई बाइपास गर्दै एउटा सानो पाइपको द्वारा डाइरेक्टली नै स्पर्मलाई चाहिँ युटरसमा यानि कि पाठेघरमा हाल्ने गर्दछौँ। यो प्रक्रिया एकदमै साधारण प्रक्रिया हो। यसको लागि 4-5 मिनट मात्रै लाग्ने गर्दछ। कुनै एनेस्थेसियाको लठाउनु पर्ने आवश्यकता छैन। आजकल हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू छोटो समयको लागि आउनुहुन्छ विदेशबाट र अब अनि नेक्स्ट भिजिट आउने बेलामा 5 वर्षपछि आउँछु यस्तो भनेर पनि कुरा राख्नुहुन्छ। यो आइयुआई प्रक्रिया त्यस्तो दम्पतिको लागि पनि गर्न सकिन्छ जो चाहिँ छोटो समयको लागि आउन सक्नु भएको छ। जस्तै कि हामी शुक्राणुलाई फ्रिज गरेर राख्न सक्दछौँ र महिलाको अन्डा फुट्ने समयमा आइयुआई गरेर पनि बच्चा बनाउने प्रक्रिया गर्न सक्दछौँ। त्यो स्पर्म हालिसकेपछि बाँकीको प्रक्रिया भनेको नेचुरल प्रेग्नेन्सी जस्तो नै हुने गर्दछ। यो चाहिँ शुक्राणु र अन्डाको नलीमै भेट हुन्छ र भ्रूण नर्मली तयार भएर बडीमा चिप्केर प्रेग्नेन्सी लाग्छ। आइयुआईको सक्सेस रेट भनेको एकचोटि प्रयास गर्दा 20देखि 30% मात्रै हुन्छ। सो हामीले आइयुआई एकैचोटिमा सक्सेस पाउँछौँ भनेर सोच्न चाहिँ मिल्दैन। यसको लागि 2-3 चोटिसम्म आइयुआई गर्नुपर्ने हुन सक्दछ। Thank you.